नमस्ते everyone, welcome to my vlog after so long time. अनि आज चाहिँ हो विजया दशमी, टिका लगाउने दिन। अनि हामी चाहिँ रेडी भएर टिका लगाउन जाने कार्यक्रम हुँदैछ। अनि त्यही हो, अनि यसो भ्लग स्टार्ट गरौँ भनेर यहाँ भ्लग स्टार्ट गरेको छु। अनि हजुरहरू सबैजनालाई ह्याप्पी दसैँ। दुई हजार कति हो यो? 82। ह्याप्पी दसैँ है त। अनि त्यही हो गाइज, हामी चाहिँ रेडी हुन लागेछौँ। त्यही हो, बाई बाई। म रेडी भएर हजुरहरूलाई देखाउने छु। Guys, this is my final looks. अनि म देखाउँछु हजुरहरूलाई आजको आउटफिट। यहाँ चाहिँ अलि मिल्दैन। यो हो मेरो आजको आउटफिट। अनि त्यही हो, अब चाहिँ हामीले जमरा काटेर त्यसपछि ढोकामा टिका लगाइदिएर जान्छौँ है त। ल साथीहरू, हाम्रो जमरा चाहिँ यति भएको थियो, राम्रै भएको थियो हाम्रो जमरा चाहिँ होस्। अनि त्यही हो, जमरामा टिका लगाउँछौँ। राइट, हामीलाई धन पैसाले कहिले नछोडोस्। साथीहरू, हामी चाहिँ अब दैपुटोल जान लागेको। बहिनीले लगाउँदैछ गेट, अनि म यहाँ छु। अनि मेरो आजको आउटफिट देखाउँछ त। बहिनी आऊ, आउटफिट देखाऊँ हामीले। यो चुन्नी यही हो, this is our चुन्नी। मौसम चाहिँ ठिकै छ, त्यही भएर हामी अब हिँड्दै हिँड्दै जाने हो। यहाँको गेट लाउने कि नै?
के लाउने?
चाबी छ यहाँ।
रहेछ
फेरि तल आएन भने बिचमा झ्याउ हुन्छ। यो मेरो घर, यो हो मेरो घर बाहिर। ए अँ, म्याचिङ म्याचिङ। भन, केही भन्न छ?
नाइ।
छैन। मैले चाहिँ अघि गोबर लिएर आएको थिएँ कि त्यहाँबाट, त्यसपछि मेरो हात चाहिँ स्मेल्स लाइक गोबर। यसलाई जा भनेको जाँदै नजाने गोबर लिनु।
मैले कति काम गरेको छु।
के होइन, यस्तो भन्थेँ, यसले चाहिँ के भन्छन् रे, त गोबर लिन जा, म यो सबै काम गर्छु अरू घरको भन्थेँ। अनि गरी पनि।
एटलिस्ट।
आजको मौसम चाहिँ त्यस्तो गर्मी पनि छैन।
के हो, दसैँमा माछा मार्ने?
माछा मार्ने कार्यक्रम हुँदै रहेछ। माछा हो र त्यो? त्यस्तै नै ए अँ।
गोगी।
घोगी हो। मेरो मोबाइलमा साथीहरू स्पेसै छैन, मैले कसरी स्पेस गराम, के डिलिट गरौँ? डिलिट गर्न पर्ने जति डिलिट गरिसकेँ।
म पागल।
यति बेला 11 बजेर 11:30 भयो लगभग। मलाई चाहिँ भोक लाग्यो, 9 बजी खाने बानी लाग्यो। अब गएर बल्ल खाने हो। म यस्तो देखिन्छु। ऊ आन्टी पनि आइसक्नुभयो। त्यही हो, अहिले देखाउँछु हस्। फाइनल्ली हामी आन्टीसँग भेट्यौँ। Meet my aunty. के अनलकी? अँ यार, period on festival is worst के भन्नु। भाइ, किन बोल्दिनौ त मसँग?
अब त भयो नि भन्दिनँ त।
अब त मम्मी हुनु भएन नि तर है।
मेरो हो।
मेरो 21 गते पालो।
छिटो हो न।
हाम्रो पालो आउँदैन भएन।
अटो पाए नि हुन्थ्यो नि। धेरै टाढो त छैन, तर हल्का गर्मी छ, त्यही भएर।
हल्का।
हल्का।
हाई।
ए
पैसा दिएछु मैले त, मेरो पैसै छैन।
यो अनिसा, यो अनिसा, यो
म पनि बस्छु है यता।
ल ल ल
यो यो
म पनि ल ल भाइ भाइ।
ह्याप्पी दसैँ एभ्रिवान।
अब को तपाईँलाई ल ल,
हाई। पैसा यता बाँडेर पैसा दिनु।
पैसा भन्न चाहनुहुन्छ?
मैले मस्ती पैसा दिएको छु, यिनीहरूले पछि जे पनि भन्न सक्छन् है। देखाएर
यी अङ्कलले दिएको पैसा यी
अङ्कलले दिएको चारवटा नोट।
चारवटा नोट हो, चारवटा, पहिलोचोटि चारवटा दिएछु मैले।
हो। हामीले टिका लगायौँ। फोटो खिच्ने कार्यक्रम हुँदैछ साथीहरू।
हामी नाच्दैछौँ।
यो हो हाम्रो अङ्कल, देख्न सक्नुहुन्छ अङ्कलको भुँडी यति ठुलो छ, अहिले घटाउनु भएको छ।
कहाँ छ?
अब देख्न सक्नुहुन्छ अङ्कलको, अङ्कल टुप्पी देखाउनु अब टुप्पी, अङ्कलको टुप्पी हेर्न सक्नुहुन्छ।
वाइफाईको टावर हो यो।
त्यही हो, यहाँ रमाइलो भइरहेको छ साथीहरू। हामी खाना खाएर बसिरहेका छौँ।
यो फोन राम्रो दिने रहेछ हेर्दैन, सेटिङ
अब हामी फोटो खिच्ने यताउति गर्छौँ, त्यही हो।
कसले गिफ्ट दियो तँलाई?
गाइज मेरो हजुरआमा, ल हजुरआमा आज हामीले के के गर्यौँ ल भनिदिनु।
है। आज यति गऱ्यो, दसैँको टिका लायौँ, नानातिना आए, छोराछोरीलाई टिको लगाइयो, भए जतिको परिवार भेट भइयो, मावला गइयो आइयो, रमाइलो भयो।
खाइयो, रमाइलो भयो। त्यही हो, रमाइलो भयो साथीहरू, जे होस् दसैँ। ल केही भन्न छ हजुरआमा?
अरू केही राम्रो छैन, राम्रो छ, सबैलाई राम्रो होस्।
यो दसैँले खुसियाली छाओस्।
यो खुसियाली दसैँमा खुसियालीले छाओस्, ऐसाल पनि यस्तै गर्न पाइयोस्।
ल आइसालको दसैँमा भेटौँला।
ऐसालको दसैँमा भेटौँला, रोग कष्ट कसैलाई नलाओस्।
ल त्यही हो साथीहरू, हामी यस्तो छ हालती, बहिनीको हालत यस्तो छ, अर्की बहिनीको हालत टिका पुछ्यो पुरै, आन्टीको हालत यस्तो छ, ठुलो हालत यस्तो छ। एसिनाको हालत यस्तो छ, एउटाको हालत यस्तो छ। त्यही हो, मेरो हालत फेरि यस्तो छ, मेरो हालत यस्तो छ हजुरआमा।
आफ्नो हालात कस्तो छ? हजुरआमाको जस्तै छ।
I can't. गनाउने रहेछ यो फुल त, डेन्जरस हुन्छ अरे क्या त्यो फुल टिप्न आउँदैन अरे, मलाई फुल देख्नै हुँदैन। गाइस हामीहरू घरबाट निस्किसक्यौँ, मम्मीहरू चाहिँ अगाडि गइसक्नु भयो, हामी फेरि मेरो बहिनी त्यहाँ छ, बहिनी होइन अनिसा हो। अनि फेरि त्यही हो, अब हामी घर गइयो। अनि यही होला, अब दसैँ भ्याइयो होला सायद, पहाड गएको भए भए रमाइलो हुन्थ्यो, पहाड गइएन। अहिलेको वर्ष मात्रै गएको होइन, नत्र धेरै वर्षमा पहाडमै हुन्छौँ। अहिले चाहिँ त्यतिकै गएनौँ, यहीँ मनाउने यहाँको पनि एक्सपिरियन्स गर्ने भनेर गएनौँ। तर पहाडमै रमाइलो हुन्छ क्या दसैँ जे होस्, बुटोलमा भन्दा पहाडमा छुट्टै रमाइलो हुन्छ। ठिकै भयो, त्यस्तो नरमाइलो पनि भएन, तर धेरै चाहिँ पहाडमा रमाइलो हुन्छ। तर अहिले चाहिँ ठिकै रमाइलो भयो पहाड नगएर। अनि त्यही हो, मैले चाहिँ जहिले दसैँमा भ्लग गर्छु, किन भन्दा दसैँमा या फेस्टिभलमा, किनकि राम्रोवाला ग्याजेट पनि छैन। अनि त्यही हो। अन्सा किन सुई सुई गयो, के बोल्न ह?
नाइ, म थकित भइसकेँ अब।
अघि मेरो फेरि स्यान्डलले खुट्टा दुखाइदियो कि, त्यही भएर मम्मीहरू पुगिसक्नु भयो, हामी भेटाउँछ मलाई सायद। त्यस्तो मौसम चाहिँ आजको ठिकै छ, त्यस्तो गर्मी होइन। अहिले चाहिँ घाम लाग्यो भने पानी पर्ला जस्तो छ कि, पाल्पातिर सायद पानी परेको होला, अँध्यारो देखिया। अटो पाए पनि हुने हो, तर अटो पाउँछ कि पाउँदैन।
हात दुखिसक्यो। अहिले बिस्कुट खाइन् भाइ।
मलाई देऊ न, देऊ न। अझ होइन कि यो ठुलो हुन्छ भन्छ। Hello. Sunset is very beautiful, but I can't show you right now, so
So don't mind.
Yes, just follow my words.